गुल्मीको धुरकोट गाउँपालिका वडा नम्बर 3 हाडाडेका 38 वर्षीय गोकर्ण खत्री 5 वर्षको वैदेशिक रोजगारपछि आफ्नै गाउँमा बाख्रा पालन गरिरहनु भएको छ। उहाँको फर्ममा अहिले साना ठुला गरी 45वटा बाख्रा छन्, जसबाट वार्षिक 2 देखि 3 लाख रुपियाँ आमदानी गर्ने खत्री बताउनुहुन्छ।
40-45वटा बाख्रा छ सानो ठुलो गरेर। आम्दानी भनेको सालमा सुरुवातको वर्ष त त्यही 2.5-3 को आसपास।
बिहान सबेरेदेखि साँझ अबेरसम्म खत्रीको समय बाख्रा फर्ममै खर्च हुन्छ। स्थानीय सरकारबाट घाँस काट्ने, दाना काट्ने मेसिन उपलब्ध भए व्यवसायमा थप सहज हुने उहाँको भनाइ छ। मेहनत गरे गाउँमै राम्रो आम्दानी गर्न सकिने उहाँको अनुभव छ। साथै अन्य युवालाई पनि खाडी मुलुक नगई गाउँमै केही गर्न खत्री सुझाव दिनुहुन्छ।
आफ्नो गाउँमा आफ्नो भूमिमा चाहिँ आफूले यसरी गर्न पाउँदा त धेरै आनन्द छ सर। हामीले दुःख सुख गरेर चाहिँ आफ्नै गाउँमा आफ्नै घरमा कसैको अधीन छैन, खुल्ला रूपले हामीले आफ्नो बाख्राहरूलाई वनमा लगेर चराएर घाँस दाउरा गरेर आफ्नो घरमा आटो ढेँडो मसिनो खाएर गर्न सकेका छौँ सर।
गाउँमै कृषि तथा पशुपालन गरिरहेका कृषकहरूलाई गाउँपालिकाले कस्तो सहयोग गरेको छ त? धुरकोट गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेल।
धुरकोट गाउँपालिकाले विगतका वर्षहरूदेखि नै खास गरेर पशुपालन गर्ने किसानहरूलाई खोर सुधारमा सहयोग गर्ने, त्यही खानेपानी, त्यसै गरी बिमामा हामीले प्रिमियम रकमको 50% बेहोर्ने, त्यसपछि अन्तरपालिका भ्रमण लगायतका घाँस खेती, औषधि, खास गरेर चाहिँ औषधि, विभिन्न समयमा खोप लगायतका कार्यक्रमहरूमा हामीले सहयोग गर्दै आइरहेका छौँ।
पछिल्लो समय गाउँमै कृषि उद्यम गर्नेहरूको संख्या पनि गुल्मीमा बढेको छ। उनीहरूलाई सोही कर्ममा टिकाइराख्न चुनौती पनि थपिएको छ। त्यसैले सरकारले समय सन्दर्भ अनुसार कृषि तथा पशुपालनका कार्यक्रम ल्याउन आवश्यक छ। हुमाकान्त पोखरेल, राष्ट्रिय समाचार समिति, तमघास, गुल्मी।